छ। पहिलो हाफमा थुप्रै अवसरहरू पाएको थियो इराकले, ती अवसरहरूको सदुपयोग गर्न सकेको थिएन इराकले। पुरै 45 मिनट इराकले डोमिनेट गरेको थियो नेपाललाई र नेपालको रक्षा पंक्ति र गोलकिपर विशाल सुनारको उत्कृष्ट प्रदर्शनका कारण इराकले कुनै गोल गर्न सकेको छैन अहिलेसम्म। नेपालले पनि समय समयमा आक्रमणहरू गरिरहेको छ, जसले गर्दा इराकी रक्षा पंक्तिका खेलाडीहरूलाई समय समयमा केही कठिनाई भइरहेको हामी देख्न सक्छौँ। निकै नै चुस्त छन् यी इराकी मिडफिल्डर अब्दुल रजाक कसेम सुबाई हवी, सम्भवतः 18-20 यार्ड डिस्टेन्सको दूरीबाट जुन फ्रिकिकहरू पाउने गरेको छ इराकले, ती फ्रिकिकहरू प्रहार गर्नमा माहिर छन्। जर्सी नम्बर 15 का अहमद अली अल बुदराज र जर्सी नम्बर 19 का अब्दुल रजाक कासिम सुबाई हावी, यी खेलाडीहरूले मध्यपंक्ति सम्हालिरहेका छन्। डिफेन्डिङ च्याम्पियन टिम हो यस प्रतियोगिताको इराक, त्यसले गर्दा पनि यस ग्रुपमा फेभरेट मानिएको छ इराकलाई। र पुनः यहाँलाई जानकारी गराउन चाहन्छु, आज यस ग्रुप डी अन्तर्गतको पहिलो खेल भएको थियो हलचोक स्थित यस एपीएफ को मैदानमा। उक्त खेलमा भारतले प्यालेस्टाइनलाई 0 का विरुद्ध 3 गोलले पराजित गरेर राम्रो गोल अन्तरका साथ 3 अङ्क हासिल गर्न सफल भएको छ भारत। Iraqi team captain Ahmed Ayad Al Hilfi left hand साइडबाट बल अघि लान चाहन्थे, थ्रो इन भएको छ, थ्रो इन पनि गरेका छन् क्याप्टेनले। गोल किक नेपाललाई। गोलकिपर विशाल सुनारकी राम्रा बचाउहरू गरेका छन् उनले आज। राम्रो अवसर हुन सक्छ, तर कार्लोस बखारियाले राइट ह्यान्ड साइडमा बल भने दिन सकेनन्। अफ साइडको इसारा असिस्टेन्ट रेफ्रीबाट, अफ साइडबाट अन साइड पोजिसनमा बल लिएका थिए जर्सी नम्बर 14 का दर्शन गुरुङले। क्याप्टेन अल हिल्फी साइड चेन्ज गर्ने प्रयास उनको लेफ्ट ह्यान्ड साइडबाट गरेको प्रयास त्यति सफल नभएपछि अब राइट ह्यान्ड साइडबाट बल अगाडि बढाउने प्रयास भइरहेको छ इराकबाट। अन साइड पोजिसनमै बल गोलकिपर विशाल सुनारको सुरक्षित हातमा। हेडर अल हिल्फीको बलमाथि नियन्त्रण गुमाउन पुगे त्यहाँ दर्शन गुरुङले। कन्फिडेन्ट विशाल सुनार। अहमद अल हिल्फी क्याप्टेन थ्रो इन गर्दैछन् उनी। हेडर कन्ट्रोलमा लिन चाहन्थे ब्रिजेश चौधरी, तर असफल प्रयास उनको। बल टच लाइन बाहिर गइसकेको छ। राइट ह्यान्ड साइडबाट तीव्र गतिमा प्रशिक्षक सुनिल कुमार श्रेष्ठ आफ्ना खेलाडीहरूलाई केही निर्देशन दिइरहेका थिए उनी सम्भवतः उनी हाफ टाइमसम्मको खेलबाट केही सन्तुष्ट भएको हुनुपर्दछ। आफूभन्दा निकै बलियो मानिएको टिमसँग पहिलो हाफ गोलरहित बराबरीमा सकिएपछि के स्ट्राटेजी परिवर्तन गरेका छन् सुनिल कुमार श्रेष्ठले। डिफेन्सलाई केही बलियो बनाउने प्रयास उनको। पाँचजना डिफेन्डर छन् अहिले, तीव्र गतिका छन् इराकी टिमका फ्रन्ट लाइनका खेलाडीहरू र मिडफिल्डरहरू। तसर्थ पनि रक्षा पङ्क्तिलाई केही मजबुत बनाउने अत्यावश्यक महसुस गरेका छन् उनले। तसर्थ पाँचजना डिफेन्डरलाई खेलाएको छ भने मिडफिल्डमा तीनजना राखिएको छ र फ्रन्ट लाइनमा फरवर्ड लाइनमा दुईजनालाई राखिएका छन् उनले। 5-3-2 को फर्मेसनमा खेलको सुरुवात गरेको थियो 4-4-2 बाट। नेपालले यदि काउन्टर अट्याकको लागि अवसरहरू पाएको खण्डमा डिफेन्स लाइनअपका खेलाडी पनि अघि बढ्नुपर्ने हुन्छ। अल हिल्फी राम्रो ट्याकल यसपटक रञ्जन पुनबाट, थ्रोइन इराकका लागि। निकै नै तल ओर्लेका थिए इराकी टिमका क्याप्टेन अल हिल्फी। रेफ्रीले पुनः माथि फर्काइदिएका थिए उनलाई। राम्रो पास निकाल्न सकेनन् रञ्जन पुनले र फाउल भएको छ अहिले। फ्री किक इराकलाई। राम्रो क्रसको प्रयास तर क्रस टचलाइन बाहिरबाट भित्र आउने क्रममा थियो उक्त बल। तसर्थ रेफ्रीले गोल किक, असिस्टेन्ट रेफ्रीले गोल किकको इसारा गरेका छन्। इराकी टिमका coach Ali Hadi Mohsin defending champion टिमका प्रशिक्षक भएका कारण हिजोको प्री म्याच प्रेस कन्फरेन्समा निकै नै कन्फिडेन्ट देखिएका थिए र उनी अवश्य हामी सजिलैसँग ग्रुप स्टेज पार गर्ने बताइरहेका थिए। हुन त इराकी कोच मात्र नभइकन अन्य टिमका कोचहरूले पनि आफ्नो लक्ष्य अहिलेको लागि दोस्रो चरण प्रवेश गर्ने रहेको र आफूहरू दोस्रो चरण पुग्ने कुरामा विश्वस्त रहेको बताइरहेका थिए। र फाउल। यति बेला नेपालको डिफेन्स लाइनअपका खेलाडीहरू अत्यन्तै अलर्ट हुनुपर्ने हुन्छ। मिडफिल्डका खेलाडीहरू पनि अहिले आफ्नो डी बक्सभित्र आउनुपर्ने हुन्छ र म्यान टु म्यान मार्किङ गर्न अत्यावश्यक हुन्छ। सनोज श्रेष्ठ नेपाली टिमका प्रशिक्षक देख्न सक्छौँ हामी उनी के निर्देशन दिइरहेका छन्। सम्भवतः उनी आफ्नो डिफेन्स लाइनअपलाई अझ मजबुत बनाउनका लागि र म्यान टु म्यान मार्किङका लागि के निर्देशन दिइरहेका छन्। इराकी टिमका हसन सलमान शनान फ्री किक प्रहार गर्नका लागि तयारी अवस्थामा। लेफ्ट फुटेड स्विङ हुने किसिमको फ्री किक प्रहार गर्नेछन् अवश्य पनि उनले। गोल किकको इसारा रेफ्रीबाट। गोल किक प्रहार गर्ने बित्तिकै इराकी टिमका खेलाडीहरूको मुभमेन्ट अत्यन्तै हेर्न लायक थियो नेपालको डी बक्स भित्र। यदि राम्रो फ्री किक भएको भएदेखि नेपाली डिफेन्डरलाई म्यान टु म्यान मार्किङ गर्न पनि अत्यन्तै कठिन हुन सक्दथ्यो। राम्रो अवसर हुन सक्छ तर एम्बिसियस सट यस पटक केही ढिलाइ नगरिकन उनले प्रहार त गरेका थिए, तर त्यति राम्रो कनेक्ट हुन सकेन बल र बुटको। जुन स्पटबाट विपक्षी गोलकिपर मोहम्मद हसन अल हमादानी अघि बढेका थिए, त्यो अवस्थामा उनले किचैनी गोल पोस्टको फ्रेमभित्र जोरदार प्रहार गर्नुपर्ने थियो अथवा चिप बल गर्नुपर्ने अवस्था थियो। ब्रजेश चौधरी यद्यपि उनले जुन प्रयास गरे त्यो प्रयास प्रशंसनीय नै रहेको छ। मात्रै नेपालको कोर्टमा गेम भइरहेको अवस्था छ र यो लाइनबाट बाहिर गइसकेको इसारा असिस्टेन्ट रेफ्रीबाट। गोल किक नेपाललाई। इराकी टिमले पनि आफ्नो स्ट्राटेजीमा केही परिवर्तन ल्याएको छ र उसले फुल अट्याकिङ गेम खेलिरहेको छ दोस्रो हाफको सुरुवातदेखि नै, जसले गर्दा नेपाली टिमलाई केही रक्षात्मक, अझ भनौँ बढी रक्षात्मक खेल खेल्नलाई बाध्य पारिरहेको छ। त्यति राम्रो गोल किक हुन सकेन गोलकिपर विशाल राईबाट। जब हामीले गोलकिपरबाट गोल किक प्रहार गरिरहेको अवस्थामा हामी अलिकति हाई बलको नै अपेक्षा गर्दछौँ, तर जुन किसिमको यो गोल किक प्रहार भयो विशाल राईबाट, विशाल सुनारबाट, माफ गर्नुहोला, विशाल सुनार गोलकिपर नेपाल अन्डर 16 नेसनल।